नमस्कार मित्रहरु, आज हामी यस केशवः वशिष्ठवंशी युट्युब च्यानलको अनलाइन ज्योतिष विभागमा ग्रहहरूले कहाँ कहाँ देख्छन् भनेर केही जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। लघु पाराशरीको प्रथम अध्यायको पाँचौं श्लोकमा पश्यन्ति सप्तमं सर्वे शनिजीव कुजाः पुनः विशेषतश्च त्रिदश त्रिकोण चतुरष्टमान भनेर भनिएको छ। अर्थात् सबै ग्रहले सप्तम भाव अर्थात् आफू जहाँ बसेका छन् त्यहाँबाट सप्तम भावलाई देख्छन्, तर शनिजीव कुजाः पुनः मतलब फेरि शनि, जीव र कुज अर्थात् शनि, गुरु र मङ्गलले चाहिँ विशेष प्रकारले अर्थात् सातौं दृष्टि त हेर्छन्, तर साथमा त्रिदश त्रिकोण चार चतुरष्टमान। त्रिदश भनेको 3 10, त्रिकोण भनेको 5 र 9, चतुरष्टमान भनेको 4 र 8। अर्थात् शनिले 3 र 10 भावलाई हेर्छ, गुरुले त्रिकोण अर्थात् 5 र 9 भावलाई हेर्छ, कुज अर्थात् मङ्गलले चाहिँ 4 र 8लाई हेर्छन्। अर्थात् आफू जुन भावमा बसेका हुन्छन् त्यस भावबाट गन्दाखेरि आफूबाट सातौं दृष्टि अर्थात् सातौं भावमा सबै ग्रहले सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु, केतु सबैले हेर्छन्, तर विशेष गरेर शनिले 3 र 10 हेर्छ अर्थात् 7 हेर्छ र 3 र 10 पनि हेर्छ। जस्तै लग्नमा बसेको छ भने 7 अर्थात् लग्नबाट सातौं भावमा हेरो, त्यसपछि 3 10 अर्थात् 3 मतलब 1 2 3 गर्दाखेरि तेस्रो भावमा हेरो र आफू बसेको ठाउँबाट दशम भावमा पनि हेरो। त्यस्तै प्रकारले जीवले त्रिकोण अर्थात् जीव गुरु त्यसले त्रिकोण मतलब 5 र 9 आफू बसेकोबाट 5 भनेको 1 2 3 4 5 6 7 8 9, 5 पनि हेरो, 7 त हेरि नै हालो र 9 पनि हेरो। अर्थात् आफू जहाँ बसेको छ त्यहाँबाट 5 7 9 3 ठाउँ हेरो। त्यस्तै प्रकारले मङ्गलले पनि 4 र 8 अर्थात् आफू जहाँ बसेको छ त्यहाँबाट चौथो भावमा हेरो, त्यसपछि अष्टम भावमा हेरो, अर्थात् सप्तम भावमा त हेरेकै थियो भनेपछि 4मा 7मा र 8मा हेरो, 3टा भयो। त्यस्तै प्रकारले राहुले र केतुले चाहिँ गुरु झैँ अर्थात् 7मा हेर्छन्, त्यसपछि 5 र 9मा पनि हेर्छन्। अर्थात् गुरु, केतु, राहुको चाहिँ आफू जहाँ बसेका छन् त्यो भावबाट पाँचौं दृष्टि, सातौं दृष्टि र नौौं दृष्टि हुन्छ। शनिको चाहिँ आफू जहाँ बसेको छ त्यहाँबाट तेस्रो भावमा, सप्तम भावमा र दशम भावमा हेर्छ। र मङ्गलले आफू जहाँ बसेको छ त्यहाँबाट चौथो भावमा, सातौं भावमा र आठौं भावमा हेर्छन्। यी भए ग्रहहरू आफू बसेको भावबाट कतिौं भावमा हेर्छन् भन्ने जानकारी। मित्रहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्न नभुल्नुहोला तथा केही जिज्ञासा, केही प्रश्नहरू भए ज्योतिषसँग सम्बन्धित तल कमेन्ट्स बक्समा कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।